नमस्कार अनि समावेशी अभिवादन। कार्यक्रम एफटीएल सन्दर्भ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म तपाईँको चिर परिचित कार्यक्रम प्रस्तोता रमेस प्रसाई। आज एकजना समाजका अत्यन्त अग्रणी अतिथिलाई समसामयिक राजनीतिक सन्दर्भ र उहाँको व्यक्तिगत भूमिकाको विषयमा छलफल गर्नका लागि हामीले आमन्त्रण गरेका छौँ एफटीएल अनलाइन टेलिभिजनमा। उहाँ कहिले पत्रकारिताको आकाशमा मोफसलको एक अग्रणी हस्ती बनेर उदाउनुभयो। दर्जनौं पत्र पत्रिकामा विभिन्न आलेखहरू प्रकाशित गर्दै मोफसलमा बसेर काठमाडौँ हल्लाउनु भयो। यसो भनौँ, जातीय विभेद, खास गरी आर्यन र जनजातिको विषयमा विभेदी सोच राख्नेहरूको गालामा उहाँले दह्रो चड्कन लगाउनुभयो आफ्नो चेतनाबाट। हजुर, आज हामीले निम्त्याएका छौँ चर्चित राजनैतिक विश्लेषक तथा पत्रकार, तत्कालीन माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार, प्रेस काउन्सिलका वर्तमान अध्यक्ष नन अदर देन भवानि बराललाई। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर अभिवादन।
अभिवादन।
आरामै हुनुहुन्छ कि अलिकति थकाइ लागेको छ काठमाडौँबाट मोफसलमा झर्दा?
आरामै छु, अहिलेसम्म त्यस्तो थकाइ महसुस गरिसकेको छुइनँ।
अलिकति परिमार्जन देखिन्छ नि, अहिले आसेवारो भन्न छोड्नु भयो सरले?
होइन, त्यस्तो त होइन, सबै अभिवादनहरूलाई भनिन्छ, त्यसलाई त्यतिकै सम्मान गरिन्छ। जति पनि अभिवादनका शब्दहरू छन् तिनलाई उत्तिकै सम्मान छ, आसेवारोलाई पनि उत्तिकै सम्मान छ, गोडलागीलाई पनि उत्तिकै सम्मान छ, छ्याजलोलाई पनि उत्तिकै सम्मान छ भन्ने लाग्छ।
यहाँले राजधानीसम्म विचरण गरिरहँदा र अहिले मोफसलमा यसरी फर्किरहँदा यहाँले स्थापित गरेका राजनीतिक एजेन्डाहरू कहाँ छन् आज? एउटा अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो कि मोफसलले अंश मागेको छ, के मोफसलले अंश पायो त?
अब यो राजनीतिक मामिलाहरूमा एउटा कुराहरू चाहिँ जहिले पनि भन्ने गरिन्छ कि प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्ने भन्ने कुराहरू हुन्छ। अब प्राप्त उपलब्धिलाई रक्षा गर्दै अगाडि बढ्यो भने चाहिँ ती कुराहरू सबै चाहिँ संस्थागत हुँदै जान्छन्। तर प्राप्त उपलब्धिहरूको रक्षा भएन भने चाहिँ त्यो पछाडि फर्किन्छ र फेरि अर्को चाहिँ के भने द्वन्द्वको अन्तर्विरोधको सिर्जना हुन्छ। अहिले मलाई लाग्छ यो राजनैतिक रूपरेखा जुन अहिले आइरहेको छ त्यो राजनैतिक रूपरेखालाई पनि राजनीतिक रूपले सम्बोधन गर्नुपर्छ भन्ने लागेको छ र त्यसमा प्राय सबै राजनीतिक दल सङ्गठनहरू त्यो रूपरेखामा चाहिँ आएर त्यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने हिसाब किताबमा लागेको हुनाले मैले पनि त्यहाँभन्दा अन्यत्र जाने आवश्यकता अहिले ठानिसकेको छुइनँ।
यसको अर्थ आम जनसमुदायले यसरी बुझ्दा हुन्छ कि मोफसलमा जुन एजेन्डाले भवानि बराललाई स्थापित गराएको थियो त्योसँग एक प्रकारले अहिले सम्झौता गर्नुभएछ भनेर बुझ्दा हुन्छ।
त्यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने भन्ने हो, सम्झौता चाहिँ भयो कि भएन भन्ने कुराहरू त्यो राजनीतिक सङ्गठनहरूले जान्ने कुरा हो। म व्यक्तिको हिसाबले चाहिँ यो अहिलेको प्राप्त उपलब्धिलाई पनि राजनीतिक रूपले नै व्याख्या गरेर जाँदाखेरि चाहिँ मुलुकको भूराजनैतिक स्थिति, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र यहाँको राजनीतिक शक्ति सन्तुलन पनि सहज हुन्छ भन्ने लाग्छ।
अलिकति ऐतिहासिक पृष्ठभूमिको कुरा गरौँ। बुद्धिजीवीहरूले धेरै कुरा लुकाए जस्तो लाग्छ कता कतै, खास गरी मोफसलमा पहिचानको वकालत गर्ने अगुवाहरूले। हामीले पढेको पाठ्यक्रम अनुसार विजयपुरका राजा विजयनारायण सिंह र चौदण्डीका राजा कर्णसेन अनि विजयनारायण सिंहका सेनापति बाजाहाङ भनेर हामीले पढेको। यो हामीले पढेको पाठ्यक्रम अपव्याख्या हो कि अथवा पछि आएर अगुवाहरूले प्रचार गरेको त्यो चाहिँ अपव्याख्या हो? जस्तो लिम्बूवानसँग भएको सन्धिको लालमोहर कहिल्यै सार्वजनिक गरिएन नि, किन होला?
अब यो यसको शासकहरूले, राज्यले जहिले पनि पुरानो सभ्यतालाई, पुरानो संस्कृतिलाई चाहिँ त्यसलाई चाहिँ एउटा इतिहासको खण्डहरूमा राख्ने गर्छ। त्यो इतिहासको खण्डहरूमा राख्ने क्रममै यी सब भएको हुनसक्छ। र अर्को कुरा चाहिँ नि समाज विकासको क्रममा चाहिँ नि हाम्रा चाहिँ नि कतिपय चाहिँ नि सभ्यताहरू नष्ट भएर गएका छन्। त्यो सभ्यताहरू नष्ट हुने क्रममा चाहिँ ती सभ्यताहरूका ऐतिहासिक पुरातात्विक महत्त्वका चिजहरू पनि नष्ट हुँदै गए र त्यसलाई चाहिँ सुरक्षितसँगले हामीले राख्न सकेनौँ ती सभ्यताहरूलाई। र त्यसरी नै चाहिँ यो शिक्षामा पनि त्यसरी नै आउँछ, यो इतिहासमा पनि त्यसरी नै।
मैले सैद्धान्तिक होइन, एकदम प्राविधिक प्रश्न सोधेको। पृथ्वीनारायण शाहको कालमा लिम्बूवानसँग भएको सन्धिको त्यो लालमोहर सुरक्षित छ कि छैन?
अब सुरक्षित छ भन्ने भनाइ छ, अब चाहिँ नि बेलायतमा छ या सिक्किममा छ होइन, हामीहरूले त्यसको चाहिँ नकल मात्रै देखेको हौँ, त्यसको चाहिँ सकल चाहिँ देखिएको होइन।
तपाईँले पनि देख्नु भएको छैन।
त्यसलाई चाहिँ के भनेदेखि नकल सकल भएर न नकल आयो होला, सकल नभइकन त नकल आउन सक्दैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ सुरक्षितै मान्नुपर्छ इतिहासको कालखण्डमा।
अनि यो नलेखिएको इतिहास, जस्तो तपाईँले भन्नुभयो कतिपय सभ्यताहरू नष्ट भएर गइसकेका छन्, यदि सभ्यता नष्ट भएको छ भने ती नलेखिएका पात्रहरू अचानक कहाँबाट प्रकट भए?
होइन, सभ्यताहरू के अरे नलेखिएको भन्ने नै चाहिँ त होइन, होइन सबै होइन, धेरै धेरै जसो नष्ट भएर गए।
तर तपाईँले भन्नुभयो ती नष्ट भएर गइसके कतिपय कुराहरू।
ती सभ्यताहरू छन्, ती सभ्यताहरूको निरन्तरता अहिले पनि छ, नभएको होइन। तर त्यसलाई चाहिँ नि साहित्यमा, त्यसलाई चाहिँ नि के भनेदेखि अभिलेखनमा चाहिँ नि जुन रूपले आउनु पर्थ्यो, जुन रूपले सरर आउनु पर्थ्यो, त्यो रूपले चाहिँ नआएको भन्ने मात्रै हो।
अब समसामयिक राजनीतिको कुरा गरौँ। नेपाली राजनीतिमा अलिकता निर्दलीय चरित्रका पात्रहरू अथवा अलिकता गतिशील पात्रहरूले गर्दा नेपाली राजनीतिमा विचलन आएको हो भन्नेहरू छन् नि, तपाईँ के भन्नुहुन्छ?
अनि यस विषयमा मैले पनि कुराहरू उठाइराखेको छु र मैले पनि लेखिरहेको छु होइन। अब यो सम्भावना जहिले पनि रहन्छ लोकतन्त्रमा। लोकतन्त्रबाटै हिटलरहरू जन्मे होइन, लोकतन्त्रबाटै तानाशाहहरू पनि जन्मेका छन्। त्यसले गर्दाखेरि लोकतन्त्र नै चाहिँ सबै कुरा हो, यसले चाहिँ के अरे सबै कुराको चाहिँ व्याख्या गरेर लिएर जान्छ र यसले चाहिँ लोक कल्याणकारी राज्यको स्थापना गर्छ भन्ने कुराहरू चाहिँ इतिहासमा बारम्बार चाहिँ नि के भनेदेखि अभ्यास भयो, प्रयोग भयो।
तर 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 मान्छेका जन्मसिद्ध सिद्धान्तहरूमै कायापलट हुनु त अस्वाभाविक होइन र?
होइन, यो एउटा के छ भनेदेखि भारतीय नेता हुनुहुन्थ्यो एकजना चाहिँ कम्युनिस्ट पार्टीको नेता, उहाँले चाहिँ के भन्नुभएको छ भने यो साम्यवाद भनेको पनि संरचना मात्रै हो भनेर भन्नुभएको थियो होइन। यो अहिलेको लोकतन्त्र भनेको पनि संरचना मात्रै हो, यो चाहिँ संसदीय व्यवस्था भनेको पनि संसदीय संरचना पनि यो संरचना मात्रै हो र समाजवाद पनि संरचना मात्रै हो, साम्यवाद पनि संरचना मात्रै हो। त्यो संरचनालाई चाहिँ कुन दृष्टिकोणबाट चाहिँ अगाडि लिएर जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। लोकतन्त्रवादी विश्व दृष्टिकोणबाट अगाडि अथवा उदारवादी पुँजीवादी जे भने पनि त्यो विश्व दृष्टिकोणबाट व्याख्या गरेर लिएर जाने, सञ्चालन गर्ने कि साम्यवादी अथवा मार्क्सवादी विचारधाराबाट चाहिँ त्यो विश्व दृष्टिकोण अनुसार चाहिँ व्याख्या गरेर लिएर जाने, त्यो अनुसार काम गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
यदि मैले अघि भने जस्ता गतिशील पात्रहरूको अग्रपङ्क्तिमा तपाईँ पनि पर्नुहुन्छ भन्यो भने के भन्नुहुन्छ? साह्रै गतिशील पात्र हो नि तपाईँ पनि, कहिले माओवादीमा, कहिले लिम्बुवानमा, कहिले कता कहिले कता।
होइन, यो गतिशीलता भन्ने कुरा चाहिँ जहिले पनि हुनुपर्छ। गतिशीलता भनेको कुरा चाहिँ के भनेदेखि गतिशील भएन भनेदेखि कुनै पनि कुराहरूको चाहिँ के भनेदेखि त्यसको चाहिँ गति माप्न सकिएन भनेदेखि चाहिँ के अरे त्यसलाई चाहिँ के अरे अगतिशील भन्न सकिन्छ, प्रगतिशील भन्न सकिँदैन। त्यसले गर्दाखेरि लिम्बूवान भन्ने कुराहरू चाहिँ नि तपाईँको हिजो कसले उठायो बेग्लै कुरा हो, तर 56 सालदेखि माओवादीले नै उठाएको थिए, तत्कालीन माओवादीले नै उठाएको थियो र माओवादीले नै त्यो लिम्बुवानको सभ्यताको सवाललाई लिएर उसले संरचनागत चाहिँ ढङ्गको व्याख्या रूपरेखाहरू तयार गरेर अगाडि गएको हुनाले म यता गएको उता गएको भन्दा पनि मैले त्यो सभ्यतालाई चाहिँ सम्मान गरेको विषय
ए तपाईँलाई आफूले गरेको एउटा भाषण याद छ कि छैन? मसँग त्यसको अडियो सुरक्षित छ, तपाईँको फलोवर भएको नाताले। तपाईँले आफ्नो एउटा भाषणमा भन्नुभएको छ, कम्युनिस्टहरू पनि कम्युनिस्ट भएनन्, साम्यवादीहरू साम्यवादी भएनन्, लोकतन्त्रवादीहरू पनि लोकतन्त्रवादी भएनन्, साम्यवादीहरू बेइमान भए भन्नुभएको छ तपाईँले कम्युनिस्टहरू। आज तिनै कम्युनिस्टहरू भवानि बरालले अलिकता पद प्रतिष्ठा पाउने बित्तिकै इमान्दार भए। अचानक के जादुको छडी चलेछ कमरेड?
होइन, त्यस्तो पनि होइन। मतलब त्यो कुरामा अहिले पनि म अडिग छु। नेपालमा नेपालका साम्यवादीहरू इमान्दार भएनन् भन्ने कुरामा चाहिँ म अहिले पनि अडिग छु।
कुन कुरामा अडिक हुनुहुन्छ? अनि किन बेइमानहरूसँग कसरी अङ्कमाल गर्न पुग्नु भयो त तपाईँ?
नेपाल होइन, होइन, त्यहाँ सबै बेइमान छन् भन्ने होइन, होइन, विचारधारा चाहिँ बेइमान छैन, त्यहाँको दर्शन चाहिँ बेइमान छैन। मार्क्सवाद आफैमा बेइमान दर्शन होइन, लेनिनवाद आफैमा बेइमान दर्शन होइन, माओ विचारधारा आफैमा बेइमान
निर्जीव विचारधाराले राजनैतिक दिशा निर्धारण गर्ने हो कि विचारधारा अँगाल्ने पात्रहरूसँगको सङ्गतले निर्धारण गर्ने हो?
होइन। त्यो सङ्गतको मात्रै ठुलो कुरा हुँदैन। मैले यहीँ भनेको, मैले साजन गुप्ताको कुरा तपाईँको विषयमा किन ल्याएको, तपाईँको प्रश्नको विषयमा किन ल्याएको भने साजन गुप्ताले के भन्यो भने साम्यवाद भनेको पनि संरचना मात्रै हो, समाजवाद भनेको पनि संरचना मात्रै हो। अहिले चाहिँ नि के भनेदेखि अरू धेरै पार्टी, कम्युनिस्ट पार्टी बाहेककाले पनि समाजवाद भन्छन् नि, नयाँ शक्तिले पनि समाजवाद भन्छ, तपाईँ नेपाली काङ्ग्रेसले पनि समाजवाद भन्छ, अरू अरूले पनि समाजवाद भन्छन्, युरोपमा पनि समाजवादीहरू निस्के, तर उनीहरूले त्यसलाई मार्क्सवादी ढङ्गले सञ्चालन गरे कि गरेनन् भन्ने कुरा हो। त्यसैले गर्दाखेरि मैले नेपालका साम्यवादीहरू, लोकतन्त्रवादीहरू पनि इमान्दार भएनन् भन्ने कुरा चाहिँ के अर्थमा भनेको भने यदि इमान्दार भइदिएको भएदेखि यो सबै कुराहरूको समस्याको समाधान भइसक्थ्यो। किनभने
अहिले चाहिँ के भयो त? अहिले इमान्दारी आयो?
होइन, अब इमान्दारितापूर्वक अब हामी गर्छौँ यो सभ्यतालाई, संस्कृतिलाई, यो चाहिँ के भनेदेखि भाषालाई, यो धर्मलाई, यो के अरे संरचनालाई चाहिँ हामी चाहिँ मार्क्सवादी ढङ्गबाट सञ्चालन गर्छौँ भनिसकेपछि हामीले अन्यथा लिनुपर्ने कुरा छैन।
इमान्दारीपूर्वक गर्छौँ भनेको कति वर्ष भयो आज? इमान्दारी मन्तव्यले देखिन्छ कि व्यवहारले देखिन्छ?
व्यवहारले देखिन्छ त्यो चाहिँ, होइन
प्रादेशिक संरचना कसरी बनेको छ मलाई भन्दा बढी तपाईँलाई थाहा छ नि।
होइन, व्यवहारले देखिन्छ, त्यो त व्यवहारले देखिन्छ। हिजो यो कुरा मैले अस्ति भर्खरै नागरिक दैनिकमा पनि एउटा आर्टिकल लेखेको थिएँ, खसीको टाउको र कुकुरको मासु भन्ने, होइन, त्यहाँ मेरो दृष्टिकोणहरू प्रष्टसँग गएको छ। के मैले के भनेको छु भनेदेखि त्यो संरचनालाई यदि सञ्चालन गर्न चाहेन, मार्क्सवादी ढङ्गबाट सञ्चालन गरेनन् भने भारतको पश्चिम बङ्गालमा बुमऱ्याङ खाए जस्तो, त्रिपुरामा बुमऱ्याङ खाए जस्तो, अब निकट भविष्यमा केरलामा बुमऱ्याङ खाए जस्तो, त्यहाँका कम्युनिस्टहरूले जसरी चाहिँ के अरे फ्लप भए, यहाँका कम्युनिस्टहरू पनि त्यसरी नै फ्लप हुन्छन्। अहिले नेपालका कम्युनिस्टहरूले के भनेका छन् भने नेपाल चाहिँ नि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त चाहिँ नि राष्ट्र हो भनेर परिभाषा गरेका छन्, होइन?
त्यो त आदर्श हो किताबमा लेखिने, तर व्यवहारमा त त्यस्तो
होइन, त्यो परिभाषा अन्तर्गत गयो भनेदेखि चाहिँ नि 5 वर्षमा चाहिँ नि उनीहरूले कायापलट गर्छन्, होइन, परिणाम निस्किन्छ, गोल लगाउँछन्। यदि चाहिँ त्यो परिभाषा अनुसार गएनन् भने त्यो गोल लगाउँदैनन्। तर विश्वमा चाहिँ भएको छ यो कुरा।
एउटा कुरा नि।
विश्वमा चाहिँ के भनेदेखि जहाँका साम्यवादीहरूले चाहिँ मार्क्सवादलाई चाहिँ बिर्सेनन्, लेनिनवादलाई बिर्सेनन्, उनीहरूले त्यो देशको समृद्धि गरे, विकास गरे, त्यो देशको सभ्यतालाई चाहिँ उ गरेर एउटा लोक कल्याणकारी राज्यको स्थापना गरे। विश्वकै लोकतन्त्रवादीहरू पनि इमान्दार भएको हुनाले गर्दा स्विजरल्यान्ड, बेल्जियम यी आदि जस्ता जुन चाहिँ के अरे स्क्यान्डिनेभियन मुलुकहरू जस्ता चाहिँ जसरी चाहिँ अगाडि चाहिँ विकास र समृद्धिको ठाउँमा आइपुगे, त्यो त्यहाँको लोकतन्त्रवादीहरू इमान्दार भएर नै भनेको हो। त्यो कुरामा म अहिले पनि अडिग छु र त्यही कुराहरू राख्न चाहन्छु र मैले अस्ति भर्खरै लेखेको आर्टिकलमा पनि त्यही कुरा नै चाहिँ प्रतिबिम्बित छ।
तर जतिसुकै राष्ट्रको अन्तर्राष्ट्रिय कुरा गरे पनि नि मोफसललाई भर्याङ मात्रै बनाउने रहेछन् नि, खास गरी राजनीतिक पात्रहरूले।
होइन, यो त
तपाईँलाई पनि मोफसलको याद आउन छोडेको हो राजधानीतिर लागेपछि?
होइन, मलाई याद नआउने भन्ने कुरै भएन। म जुन ठाउँमा म अझ योभन्दा म पसलको मान्छे हो।
त्यसो भए त्यो भवानि बराल जसले आफ्ना आलेखहरूमा हिजोसम्म लिम्बूवान लिम्बूवान चिच्याइरहेको थियो, आज त तपाईँ नेकपा नेकपा चिच्याउँदै हुनुहुन्छ नि घुमाउरो पाराले।
म त होइन, त्यस्तै त भएको छैन। मैले के भनेदेखि नेकपाको चाहिँ जुन चाहिँ घोषणापत्रहरू निस्क्यो, त्यो नेकपाको घोषणापत्रको आधारबाट हामीहरूले त्यसको मूल्य
घोषणापत्र र व्यवहारको वास्तविक तारतम्यता त तपाईँलाई थाहा छ नि बढी,
होइन, हो, त्यही कुरा भन्दैछु म। घोषणापत्रको आधारबाट कसैलाई चाहिँ के भनेदेखि समर्थन या विरोध गर्ने कुराहरू एउटा कुरा हुन्छ, त्यो प्रारम्भिक कुरा हो, त्यो चाहिँ नि अन्तिम कुरा होइन। तर जब त्यसको परिणाम निस्किन्छ अनिखेरि त्यसलाई चाहिँ मान्ने कुरा हुन्छ। त्यो चाहिँ सब के अरे मान्ने कुराहरू चाहिँ परिणामले देखाउँछ। त्यो तपाईँले भनेको ठिकै कुरा हो, होइन। चाहिँ भारतमै पनि पश्चिम बङ्गालमा चाहिँ अन्तर्राष्ट्रिय लगानी के गर्ने, ट्रेड युनियनको बारेमा के गर्ने भन्ने कुराहरू के अरे लागू भइरहँदाखेरि, होइन, दलाल पुँजीपतिहरूको विषयमा के गर्ने भन्ने कुराहरू चाहिँ कम्युनिस्ट पार्टीहरूले लिएर गइरहँदाखेरि 34 वर्षसम्म शासन गरे। तर जब नन्दीग्राम र चाहिँ नि टाटा नानोको कुरामा चाहिँ दलाल पुँजीपतिहरूलाई कम्युनिस्टहरूले सघाउन थाले, त्यस पछाडिबाट त दण्ड सजाय त पिपुल जनताले नै, होइन, जनताले नै दिइहाल्छन्।
होइन? त्यो त भविष्यले देखाउला, त्यो त भविष्यले देखाउला।
अहिले नेकपा
अहिले यसरी बुझौँ कमरेड कि भवानि बरालको आस्था अब लिम्बूवान आन्दोलनप्रति अथवा आन्दोलनसँग जोडिएका पात्रहरूप्रति रहेन,
होइन एकदमै रहिराखेकै छ। यो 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 जुन सभ्यताको आन्दोलन होइन,
कसरी रहन सक्छ? कुनै बेला तपाईँ 6वटा सङ्गठनलाई एकीकरण गराएर नितान्त फरक एउटा राजनैतिक सङ्गठन निर्माण गराउँदै हुनुहुन्थ्यो लिम्बूवान आन्दोलनको पक्षमा, र आज तपाईँ अर्को शक्तिशाली राजनैतिक सङ्गठनको पक्षमा हुनुहुन्छ, कसरी बुझ्ने यसलाई?
यो चाहिँ एउटा कुरा मैले चाहिँ यो भन्दै आएको कुरा हो। लिम्बुवानको आन्दोलनमा तपाईँको राजनीतिक दृष्टिकोण नै भएन, दार्शनिक दृष्टिकोण नै भएन। हेर्नुहोस्, म यो कुरा भन्छु किनभने मार्क्सले जति बेला 1848मा चाहिँ घोषणापत्र, कम्युनिस्ट घोषणापत्र लेखे, त्यो कम्युनिस्ट घोषणापत्र लेख्दाखेरिको आधारहरूमा चाहिँ कम्युनिस्ट पार्टीले नै गर्नुपर्ने यो चाहिँ उत्तरदायित्वको कुरा हो, जवाबदेहिताको कुरा हो। एक जाति राष्ट्रद्वारा अर्को जाति राष्ट्रमाथि शोषण उत्पीडन अन्त्य गरिनेछ र एक वर्गद्वारा अर्को वर्गमाथि हुने शोषणको पनि अन्त्य गरिनेछ र अर्को चाहिँ एक जातिद्वारा के अरे एकै जातिभित्रकै वर्गीय शोषण दमनको उत्पीडनको पनि अन्त्य गरिनेछ भनेर मार्क्सवादको मूल मन्त्र हो, होइन। त्यो मूल मन्त्र अनुसार चाहिँ नि कम्युनिस्ट पार्टीहरूमै आशा गर्नुपर्ने कारण त्यही नै हो। तर नेपालका जति पनि लिम्बुवान आन्दोलनमा लागेका सङ्घ सङ्गठनहरू छन् तिनको राजनीतिक दृष्टिकोणै भएन। यो त मैले उनीहरूको फोरममा पनि धेरैपल्ट मैले
ती आफ्नो मूल मन्त्र अनुसार चल्न सकेनन् भन्ने तपाईँको
सकेनन्, होइन। उनीहरू कि त लोकतन्त्रवादी हुनुपर्थ्यो कि त साम्यवादी विचारको नजिक, मार्क्सवादी विचारको नजिक हुनुपर्थ्यो।
तर तपाईँले आफै भन्नुभएको छ आफ्नो भाषणमा, चाहे हामी साम्यवादी हौँ चाहे लोकतन्त्रवादी हौँ, यो एजेन्डामा एकताबद्ध हुनुपर्छ भन्नुभएको छ।
त्यो
अनि अर्को एउटा कुरा तपाईँले भन्नुभएको छ, बौला कुकुरले भवानी बराललाई मात्र टोकेको होइन, पहिला तेजबहादुर प्रसाई र अशोक रिजालहरूलाई पनि टोकेको हो, त्यसकारण हामी यो आन्दोलनमा छौँ भनेर तपाईँले भन्नुभएको छ, यदि बौला कुकुरले टोकेको हो भने। एकजना मेरो साथी विकास तुम्बापोले अनुरोध गर्नुभएको छ, भवानी बरालको अन्तर्वार्ता गर्दैछु भन्दा एउटा प्रश्न भवानी बराललाई सोधिदिनु कि अहिले भवानी बराललाई कुन बौला कुकुरले टोकेछ र आफ्ना सबै एजेन्डाहरूसँग एकैचोटि सम्झौता गर्नुभयो भनेर सोधिदिनु भनेर भन्नुभएको छ।
होइन, मैले कुनै एजेन्डाहरूसँग सहमति सम्झौता गरेको कुराहरू होइन, होइन।
के गर्दै हुनुहुन्छ त तिनलाई संस्थागत गर्नु?
म आफ्नो मेरो आफ्नो भूमिका भनेको अहिले प्रेससँग सम्बन्धित भूमिका हो र मैले चाहिँ भाषण गरेर, मैले जुलुसै निकालेर गर्नुपर्ने, म व्यक्तिगत रूपले गर्नुपर्ने त्यसका केही कुराहरू छैनन्, होइन।
तपाईँको भूमिका के छ अहिले? तपाईँले गर्न सके जति गर्दै हुनुहुन्छ त?
मैले गर्न सक्ने कुराहरू त मेरा कुराहरू हेर्दा भइहाल्छ, होइन।
ल, प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्छ, भाषिक पत्रकारिता प्रवर्धन गर्न के गर्दै हुनुहुन्छ?
होइन, म त अहिले चाहिँ नि अदालतबाट चाहिँ नि अन्तरिम आदेश पाएको हुनाले त्यो नहुन्जेल चाहिँ नि मैले भाषिक पत्रकारिताको बारेमा, भाषिक पत्रकारिता जसले जुन भाषामा मातृभाषामा पत्रिका निकाल्छ त्यसलाई चाहिँ नि सिधै चाहिँ पहिलो वर्षमै चाहिँ नि ग्रेडिङ गर्ने, होइन, वर्गीकरण गर्ने, वर्गीकरण गरेर पनि त्यसलाई चाहिँ नि 10 मार्क चाहिँ नि अलग्गै दिने भन्ने कुराहरू चाहिँ नि मैले त्यहाँ बैठकमा राख्दै थिएँ, सुधार गर्दै थिएँ।
त्यो नहुन्जेल के गर्नुभयो? सुधार गर्दै हुनुहुन्छ। अब अलिकति प्रसङ्ग बदलौँ।
तर
नेपाली राजनीतिमा नातावाद कृपावादको अवस्था कस्तो देख्नुहुन्छ केन्द्रदेखि मफसलसम्म?
होइन, यो त के अरे आजभन्दा धेरै वर्ष अगाडिदेखि यो नातावाद कृपावाद त चलेको छ।
अहिले कम्युनिस्ट सरकारमा कस्तो छ यसको स्थिति?
कम्युनिस्टमा पनि छ त्यो, नेपाली समाज जस्तो छ कम्युनिस्टमा पनि त्यो प्रतिबिम्बित हुने कुरा सामान्य कुरा हो।
त्यसो हो भने विश्वस्त सूत्रबाट आएको एउटा जानकारीको आधारमा तपाईँलाई प्रश्न गर्छु, सुरेन्द्र कार्कीसँगको नाता सम्बन्धको कारणले उहाँ सञ्चार मन्त्री हुँदा भवानी बराल प्रेस काउन्सिलको अध्यक्ष भयो भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, सुरेन्द्र कार्कीसँग मेरो राजनीतिक नाता हो, व्यक्तिगत नाता चाहिँ होइन, पारिवारिक नाता पनि होइन, सामाजिक नाता पनि होइन, सांस्कृतिक नाता पनि होइन र भौगोलिक नाता पनि होइन। उहाँ ओखलढुङ्गाको हो, म चाहिँ मेरो चाहिँ के भनेदेखि तपाईँहरूको टिभीको नाम फक्ताङ्लुङ गाविस जुन छ, गाउँपालिका जुन छ, त्यो ठाउँको मान्छे हुँ। म कुनै व्यक्तिगत नाता, व्यक्तिगत सम्बन्ध त किन नहुने, व्यक्तिगत सम्बन्ध त असाध्यै राम्रो छ।
भनेपछि सुरेन्द्र कार्कीसँग कुनै व्यक्तिगत सम्बन्ध छैन।
उहाँ रामराजा प्रसाद सिंहमा हुँदाखेरि पनि सम्बन्ध थियो। उहाँ 48 सालको निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 2बाट उठ्दाखेरि पनि मैले सघाउनु गएको थिएँ, होइन। व्यक्तिगत सम्बन्ध त असाध्यै अत्यन्तै राम्रो, शानदार के अरे सौहार्दपूर्ण छ।
आम दर्शकहरूलाई यति बताइदिने कष्ट गर्नुहुन्छ कि तपाईँलाई प्रेस काउन्सिलको अध्यक्ष नियुक्त गरिने प्रक्रिया के थियो?
तर त्यो नियुक्त गर्ने प्रक्रिया के थियो भनेदेखि तपाईँको सबै साथीहरूले मलाई, खास गरिकन सुनसरीका पत्रकार साथीहरूले चाहिँ त्यहाँ जाने, त्यहाँ चाहिँ के भनेदेखि के अरे आफ्ना कुराहरू राख्ने भन्ने कुराहरू गर्नुभएको थियो। त्यसले गर्दाखेरि सबैभन्दा धेरै मलाई पत्रकारहरूले, खास गरिकन मोफसलको पत्रकारहरूको चाहिँ सहयोग चाहिँ नि ठुलो थियो। र अर्को कुरा राम कार्कीको मात्रै सहयोग होइन, त्यतै तत्कालीन नेपाली काङ्ग्रेससँग गठबन्धन सरकार थियो, नेपाली काङ्ग्रेसले पनि के अरे मलाई चाहिँ अन्यथा नेपाली काङ्ग्रेसका सम्बद्ध पत्रकारहरू झन् प्रेस युनियनका पत्रकारहरूले पनि मेरो विरोध गरेका थिएन, त्यसले गर्दा मैले नियुक्ति पाएँ।
तपाईँ राज्यसँग विप्लववादी चिन्तन भएको मान्छे, राज्यले सही गरिरहेको छैन, जनताको पक्षमा काम गरिरहेको छैन भन्ने मान्छे राज्यले पद दिने बित्तिकै तुरुन्त किन स्वीकार गर्नुभयो आँखा चिम्लेर?
होइन, त्यो ठाउँ भनेको के अरे राज्यलाई नै पनि खबरदारी गर्ने ठाउँ हो प्रेस काउन्सिल भनेको, त्यो सामान्य कुरा होइन। त्यो चाहिँ के भनेदेखि त्यो सरकारी नियुक्ति गर्दाखेरि मन्त्री परिषदले गरे तापनि त्यहाँ गइसकेपछि त्यो एउटा स्वायत्त संस्था हो। त्यो स्वायत्त
तर तपाईँको नियुक्ति गैर कानुनी प्रक्रियाबाट भएछ नि, मुद्दा परेको छ।
होइन, मुद्दा पर्छ, त्यो कुन ठुलो कुरो हो, मलाई मात्रै मुद्दा परेको होइन, धेरैलाई मुद्दा परेको। यो देशमा आइजिपी के अरे हुने मान्छेहरूलाई पनि मुद्दा परेका छन्, अरूलाई पनि मुद्दा पर्छन्, मुद्दाका सिलसिलाहरू धेरै कुराहरू हुन सक्छन्। तर मैले चाहिँ के भनेदेखि न आचार संहिता उल्लङ्घन गरेको हो न के गरेको हो, त्यहाँ चाहिँ के भनेदेखि पूर्वाग्रही किसिमले चाहिँ फैसला आयो। अहिले यो अदालतको के अरे विचाराधीन कुरा भएको हुनाले म त्यसमा चाहिँ धेरै प्रवेश नगरौँ।
अब तपाईँलाई केही सर्ट प्रश्नहरू गरौँ। अब समय अत्यन्त छोटो छ, हामी उत्तरार्धतिर पनि लागिरहेका छौँ। केही छोटा प्रश्नहरू तपाईँलाई गर्न चाहन्छु। लिम्बुवान आन्दोलनलाई दृष्टि दिन सक्ने वर्तमान नेता को? कुमार लिङ्गदेन कि सन्जोहाङ पालुङ्गा?
अब यी दुईजनाले नै दृष्टि दिन नसकेको हुनाले यो हालत भएको।
यी दुवैजना होइन। एमाले र माओवादी केन्द्रको पार्टी एकता के हो, बाध्यता कि स्वाभाविक प्रक्रिया?
यो आवश्यकता हो, बाध्यता हो र दुइटैको वैचारिक दृष्टिकोण एकै ठाउँमा आइसकेपछि, शान्तिपूर्ण सङ्क्रमणको समयमा आइसकेपछि हिजो जुन ठाउँबाट उनीहरू आएको थिए अहिले नितान्त फरक ठाउँमा आएको हुनाले आवश्यकता र बाध्यता दुइटै हो भन्ने लाग्छ।
भवानि बरालले लिम्बूवान आन्दोलन, भवानि बरालको लिम्बूवान आन्दोलनले अहिले कुन अवस्थामा प्रवेश गरेको हो, विश्राम कि विसर्जन?
यो विश्राम पनि हुँदैन, विसर्जन पनि हुँदैन। यो सभ्यतालाई स्थापित गर्ने मुद्दा हो। यो मुद्दा रहिरहन्छ, कहिलेकाहीँ मुद्दा धेरै माथि आउँछ, छाल जस्तो, सुनामी जस्तो, कहिलेकाहीँ शान्त भएर बस्छ, तर मुद्दा त मुद्दा रहन्छ।
दीर्घकालीन दृष्टिकोण के हुन सक्छ लिम्बूवान आन्दोलनलाई र पहिचानको आन्दोलनलाई अघि बढाउने संक्षिप्तमा?
होइन, अहिले पहिचानको आन्दोलन मैले त्यसबारेमा पनि लेखेको थिएँ। हेर्नुहोस्, मलाई साथीहरूले चाहिँ प्रश्न धेरै गरे होला नि होइन। मैले पहिचानको भवितव्य भनेर त्योभन्दा अगाडि पनि एउटा चाहिँ के अरे आर्टिकल लेखेको थिएँ र यो पहिचानलाई चाहिँ राजनीतिकरण गर्नु पर्थ्यो, दार्शनिकरण गर्नु पर्थ्यो। त्यो राजनीतिक र दार्शनिकरण नगरिएको हुनाले अहिले विसर्जित भएको जस्तो देखिएको छ, तर विसर्जन हुँदैन, यो उठ्छ। किनभने स्पेनमा क्याटालोनियाको घटना अहिले हामीले नयाँ घटना देखिरहेका छौँ। विश्वमा चाहिँ विकसित राष्ट्रहरूमा पनि यस्ता कुराहरू उठिरहन्छन्। यो एउटा राजनीतिक मुद्दा हो, यसलाई चाहिँ दार्शनिक ढङ्गले चाहिँ हल गर्नुपर्छ।
एकजना पात्रको बारेमा छोटो विश्लेषण गर्नुहोस् न। 1 नम्बर प्रदेशको मुख्यमन्त्री शेरधन राई,
उहाँलाई म व्यक्तिगत रूपमा मैले चाहिँ नजिकको सम्बन्ध गरेको छुइनँ, व्यक्तिगत रूपमा उहाँसँग मेरो भेटघाट पनि भएको छैन, परिचय पनि भएको छैन। त्यसले गर्दाखेरि तर पत्रकारिता सञ्चार क्षेत्रमा सञ्चार मन्त्री हुँदा उहाँले जुन कामहरू गर्नुभयो त्यो चाहिँ अरू मन्त्रीहरूभन्दा पनि धेरै कामहरू गर्नुभएको छ, त्यो रूपले मात्रै म चिन्छु।
नेकपाको पूर्णकालीन अध्यक्ष को हुनुपर्छ? चाँडै महाधिवेशन हुँदैछ, पुष्पकमल दाहाल कि केपी ओली, र किन?
अब यो नेकपाको पद्धति कस्तो हुन्छ, नेकपाको के अरे महाधिवेशनमा जाने चाहिँ छान्ने प्रक्रिया के हुन्छ, चुनावमा जाने प्रक्रिया के हुन्छ, त्यसले निश्चित गर्ने हो। अहिले नै यसलाई चाहिँ यो नै हुन्छ भन्ने लाग्दैन। तर मलाई के लाग्छ भनेदेखि अहिलेको राजनीतिक एजेन्डाको आधारबाट प्रचण्ड नै चाहिँ अध्यक्ष हुनुपर्ने हो।
भवानि बराललाई के भनेर चिन्ने, कम्युनिस्ट कि सोसलिस्ट?
म कम्युनिस्ट हुन खोजेको एउटा लेफ्ट ब्याकग्राउन्डको पत्रकार मात्रै हो।
तपाईँ जे होस् वामपन्थी धारलाई अझै पनि प्रतिनिधित्व गर्छु भनेर भन्न चाहनुहुन्छ,
म वामपन्थी धारबाटै म मार्क्सवादी विचारलाई चाहिँ नछोडिकन लिएर जानुपर्छ भन्ने विचारकै हुँ, बेइमान हो।
चाहे मार्क्सवादीहरू जतिसुकै बेइमान बनुन्। अन्त्यमा, कार्यक्रमको अन्त्यमा छौँ हामी। धेरै दर्शकहरूले यति बेला तपाईँलाई हेरिरहनु भएको छ। अहिले तपाईँको व्यक्तित्व अलिकति दोसाँधमा छ, तपाईँको पद पनि अहिले यस्तो छ कि राजनीतिक मामिलाहरूमा धेरै कुरा बोल्न दिँदैन, त्यसैले तपाईँले संयम अपनाइरहनु भएको छ। आज म यसो याद गरिरहेको छु, तपाईँको बोलीमा आज पहिलाको जस्तो अलिकति दम देखिँदैन। अलिकति पद प्रतिष्ठाले मान्छेलाई चुकुल लगाइदिँदो रहेछ नि।
होइन, चुकुल लगाउने भन्ने पनि होइन, एउटा आचार संहिता हुन्छ होइन। जस्तो मलाई चुकुल लगाएको छैन, मलाई चुकुल किन लगाएको छैन भनेदेखि होइन मैले भाषण गर्दाखेरि अब
तपाईँका बाँकीहरू खरा सुनिँदैनन् नि अहिले, कता कता कृतज्ञता ज्ञापन गरे जस्तो
होइन इन्टरभ्यूमा एउटा कुरा गर्नु पर्यो होइन, तपाईँको भाषणमा एउटा कुरा गर्नु पर्यो। अहिले त्यो भाषणको म त होइन, भाषणको होइन, त्यति बेला चाहिँ नि के भनेदेखि त्यो राप र ताप त्यही किसिमको थियो, त्यही राप र ताप किसिमले चाहिँ भन्नुपर्छ होइन।
होइन। अन्तर्वार्ताहरू नै प्रशस्त सुनेको छु मैले तपाईँको। सेलायो अहिले, सेलायो।
जति बेला चाहिँ के भनेदेखि राप र ताप छैन त्यति बेला चाहिँ फेरि चाहिँ बसेर चाहिँ छलफल बहस गर्नुपर्छ भन्ने लाग्दछ। तर मैले आफ्नो लेख्ने कला लेख्न
राप्रताप जगाउने दायित्व कसको?
राप र ताप जगाउने दायित्व जसले यो राजनीतिक, यो नामको राजनीतिक सङ्गठन खोलेर बसेका छन्, उनीहरूले दोकान थापेका छन्, जसले दोकान थापेका छन् बाना मिलाउने काम उनीहरूको हो।
तपाईँले
हामीहरूले चाहिँ नि सद्भावना दिने, हामीले सहजीकरण गरिदिने, हामीले सरल बनाइदिने मात्रै हो। हामीले बाटो देखाइदिने, हामीहरूले के अरे त्यसमा चाहिँ के भनेदेखि आफ्ना चाहिँ साहित्य कलाको माध्यमबाट उ गरिदिने।
एउटा प्रश्न सोधिहाल्न मन लाग्यो नि जाँदा जाँदै कमरेड, एउटा प्रश्न सोधिहाल्न मन लाग्यो। नेपालमा राजनीतिज्ञहरू अलि असहनशील है, आवेगमा निर्णय गर्ने।
होइन, यो त भइरहेकै छ।
तपाईँ पनि असहनशील पात्र हो नि व्यक्तिगत रूपमा।
होइन, व्यक्तिगत रूपमा म जुन ठाउँमा छु त्यही ठाउँमा नै छु। मैले आफ्नो कुरा
एकपटक एकजना अमुक पात्र नाम नलिउँ सँगको तपाईँको द्वन्द्व साह्रै भाइरल भयो नि सामाजिक सञ्जालमा।
अब त्यो चाहिँ के भनेदेखि मैले के अरे त्यो लिएको पनि होइन, होइन। मैले उनले त्यो व्यक्तिगत कुरा मलाई गर्नु पनि मन लाग्दैन। म त्यो पात्रलाई चिन्नु पनि चिन्दिनँ, होइन।
होइन, भवानि बरालको मर्यादा र कद हेर्दाखेरि
म त्यो पात्रलाई चिन्नु पनि चिन्दिनँ। अब मेरो मर्यादा र कद हेरेर सबैले मलाई नमस्कार गर्नुपर्छ भन्ने केही पनि छैन। मलाई बाटोमा ढुङ्गा पनि हान्नु
त्यसो होइन, तपाईँ त्यो भन्न खोजे होइन, तपाईँको मर्यादा र कद हेरेर तपाईँले त्यहाँ प्रकट गरेका विचारहरूलाई हेर्दा विवादास्पद छ नि, त्यो सङ्घार नागेको देखिन्छ नि त्यहाँनिर।
त्यो विवादास्पद केही पनि छैन, होइन। त्यो विवादास्पद केही पनि छैन, होइन। त्यो खास विवादास्पद पनि होइन, सङ्घार नागेको पनि होइन। तर त्यो चाहिँ त्यसलाई चाहिँ के भनेदेखि त्यसलाई त्यतिलाई पनि पचाउनु नसक्ने। तर त्योभन्दा अगाडि म माथि उनले गरेको आक्रमणको विषयमा चाहिँ कसैले पनि के अरे प्रतिवाद गरेन। मलाई यति धेरै आक्रमण गरेको छ त्यो पात्रले कि चाहिँ मेरो व्यक्तिगत लाइफमा पनि आक्रमण गरेको छ। त्यो व्यक्तिगत लाइफमा आक्रमण गर्नुहुन्छ कि हुँदैन यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि मैले पछिबाट गरेँ कि गरिनँ, मैले अहिले त्यो गरेको पनि होइन। वास्तवमा भन्यो भनेदेखि त्यो चाहिँ फेसबुकमा अरूले नै त्यो लेखेर पठाएको, त्यो आधारमा चाहिँ के भनेदेखि अहिले पनि त्यो मुद्दा चलिरहेको छ।
तपाईँले कुनै आत्मालोचना त गर्नु भएन है त्यति बेला,
मैले किन आत्मालोचना गर्ने?
किन नगर्ने?
मैले गर्ने ऊ नै छैन, त्यो आत्मालोचना गर्ने अवस्थै छैन। मैले आत्मालोचना गरिराख्नुपर्ने जरुरी नै छैन कि मैले त्यो हुँदै होइन भनिसकेपछि मैले आत्मालोचना गरिराख्नुपर्ने के जरुरत त रहँदैन।
एकपक्षीय भयो त्यो।
एकपक्षीय भयो।
साँच्चीकै अन्त्यमा अब यो सेलायो भन्नुभयो तपाईँले, यो ताप र राप, यसलाई पुनर्जीवित गर्नका लागि कसले के गर्नुपर्छ र तपाईँ आगामी दिनमा के गर्नुहुन्छ?
होइन, पुनर्जीवित गर्न जसले यसको पसलहरू खोलेका छन् उनीहरूले नै पुनर्जीवित गर्ने हो।
पसल हुन्थ्यो
पसलै हुन्, होइन, पसल हुन् अथवा चाहिँ के भनेदेखि सङ्गठन हुन्।
हिजो आफै अप्रत्यक्ष रूपमा आबद्ध भएका सङ्गठनहरूलाई पसल भन्दै हुनुहुन्छ आज।
होइन, पसलै जस्तो देखियो नि त, के अरे पसल नभएको भएदेखि त विचारधारात्मक रूपले सङ्गठित रूपले चाहिँ लिएर जानु पर्थ्यो नि त यो काम।
पसलेहरूको समूहमा तपाईँ पनि पर्नुभयो क्या, र तपाईँ पनि हुनुहुन्थ्यो नि त ती सङ्गठनहरू।
म त्यो सङ्गठनमा कहिले पनि थिइनँ।
कहिले हुनुहुन्न थियो?
म अप्रत्यक्ष रूपमा पनि थिइनँ, होइन, अप्रत्यक्ष
अप्रत्यक्ष रूपमा हुनुहुन्थ्यो नि, तपाईँ बुद्धिजीवीको भूमिकामा हुनुहुन्थ्यो। लिम्बुवानको बुद्धिजीवी भवानि बराल अहिले के गर्दैछ भनेर सामाजिक सञ्जालमा आइराखेको छ।
म होइन, अहिले पनि हो, म अहिले पनि बुद्धिजीवी नै हो, लिम्बुवानकै हो, म अहिले पनि बुद्धिजीवी नै हो। तर मेरो कार्यकारी कुनै किसिमको त्यहाँ भूमिका थिएन। हेर्नुहोस्, मेरो कार्यकारी भूमिका त्यहाँ रहेको होइन।
त्यही भूमिका नभएकोले विसर्जन भएको हो आन्दोलन
यो त चाहिँ के भनेदेखि मैले अघि नै भने त्यो सङ्गठनहरूले जान्ने कुरा हो, त्यो जसले त्यो झन्डा बोकेर हिँडेका छन् उनीहरूले जान्ने कुरा हो। हामीहरूले त परबाट चाहिँ के भनेदेखि
भनेपछि चित्त दुखेको रहेछ कमरेड, चित्त दुखेको रहेछ तपाईँलाई।
पर्यवेक्षण गर्ने मात्रै हो, पर्यवेक्षण गर्ने मात्रै कुरा हो, होइन। हिजो पनि पर्यवेक्षण नै हो, हिजो पनि हाम्रा कुराहरू लागू भएको थिएनन् त्यहाँ, होइन, पर्यवेक्षककै रूपमा थियौँ।
हुन्छ,
आज पनि हाम्रा कुराहरू त्यहाँ लागू हुँदैन, हामी पर्यवेक्षकै हौँ। तर यसो गर्दा राम्रो हुन्छ देशको मुलुकको निम्ति।
अब तपाईँ के गर्नुहुन्छ त आफूले उठाएका एजेन्डाहरूको लागि आगामी दिनमा?
मुलुक मैले उठाएका एजेन्डा होइनन् यो चाहिँ के भनेदेखि राजनीतिक रूपबाट उठेका एजेन्डा हुन्, त्यसका सङ्गठनहरू छन्, त्यो इतिहासमा क्रमबद्ध रूपमा आएको छ। हिजो अरूले उठाए, होइन, हिजो एउटा चाहिँ लिम्बूवान सुधार सङ्घले उठायो होला, त्यस पछाडि लिम्बूवान जन्य सङ्गठनले उठायो होला, किराँत याक्थुङ चुम्लुङले उठायो होला, त्यहाँबाट माओवादी पार्टीले उठायो होला, उसका भातृ सङ्गठनहरूले उठायो होला। र त्यो सङ्गठनहरूले नै यसलाई चाहिँ के भनेदेखि यसको संस्थागत विकास, यसको चाहिँ के अरे स्थापना गर्ने कामहरूको जिम्मेवारी उनीहरूको हो। हामीहरूले के भने सहजीकरण गर्ने मात्रै हो।
हुन्छ, तपाईँले आफ्नो अमूल्य समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ, अन्तरङ्ग गऱ्यौँ समसामयिक विषय र उहाँको व्यक्तिगत भूमिकाबारे। बहुचर्चित राजनीतिक विश्लेषक, पत्रकार तथा तत्कालीन माओवादी केन्द्रका सल्लाहकार, प्रेस काउन्सिलका वर्तमान अध्यक्ष नन अदर देन भवानि बरालसँग। आशा छ तपाईँलाई हाम्रो कार्यक्रम राम्रै लाग्यो होला। यदि हाम्रो आजको सो राम्रो लाग्यो भने यसमा लाइक, कमेन्ट र हाम्रो च्यानल FTL online टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै क्यामेराम्यान जगत राणालाई आफ्नो महत्त्वपूर्ण भूमिकाका लागि विशेष धन्यवाद दिँदै अर्को अङ्कमा फेरि अर्का अग्रणी अतिथिलाई उपस्थित गराउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता रमेस प्रसाई आजको अङ्कबाट आज्ञा चाहन्छु। अभिवादन।